सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह अनि विशेष प्रभुलाई महिमा होस्। आजको दिन फेरि पनि म परमेश्वरको वचनबाट केही कुरो लिएर आएका छु। अनि आजको वचनको विषयवस्तु छ झुटा ख्रीष्टको विषयमा, है, झुटा अगमवक्ताको विषयमा, मै ख्रीष्ट हुँ भन्ने व्यक्तिहरूको विषयमा लिएर आएको छु। किन भन्दा यीशुले चेलाहरूलाई मत्ती 24:4-5 यसरी भन्नुभयो, तब यीशुले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैलाई भ्रममा पार्नेछन् भनेर भनेको छ। अनि मत्ती 24:24 पनि भन्नुभयो, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन्, अब हुन सके चुनिएकाहरूलाई पनि भ्रममा पार्नलाई ठुला ठुला चिन्हहरू र आश्चर्य कामहरू देखाउनेछन् भनेर भनेको छ। यो लास्ट डेज, यो अन्तिम समयहरू भएकोले गर्दाखेरिदेखि धेरै भरमाउने कुराहरू, धेरै झुक्काउने कुराहरू, धेरै झुटा अगमवक्ताहरू, झुटा ख्रीष्टहरू संसारमा निस्किआएको छन्। त्यस कारणले गर्दा तपाईँ र म अबको दिनहरूमा सचेत हुनपर्ने कुरा आएको छ। त्यस कारणले म तपाईँलाई सरासर ती व्यक्तिहरूको बारेमा भन्छु जोहरू चाहिँ आज विश्वमा ख्रीष्ट हो भनेर आएका थिए, आएका छन् अनि आउनेवाला पनि आइसकेका पनि छन्। म तपाईँलाई पहिलो व्यक्तिको नाममा भन्न चाहन्छु जसको नाम भिसारन सार्गे भनेर भन्छ। यो व्यक्ति रसियामा जन्मेको व्यक्ति हो। यो व्यक्ति पहिला पुलिसमा नोकरी गर्थ्यो र केही कारणवश उसलाई नोकरीबाट निकालिदियो। अनि निक्लिसकेपछिदेखि उसले एउटा संस्था सुरु गर्यो अनि त्यो संस्थाको नाम चाहिँ अन्तिम चर्च भनेर उसले त्यो संस्था सुरु गर्यो। अनि त्यो संस्थाको चाहिँ ऊ आफै धर्मगुरु भएर बस्यो। अनि यो व्यक्तिले यस्तो प्रकारले प्रचार गर्न थाल्यो कि म नै येशू ख्रीष्ट हो अनि म चाहिँ देहधारी भएर आएको हुँ भनेर यो व्यक्तिले भन्न थाल्यो। अनि त्यति मात्र नभएर बाइबलमा लेखेको धेरैवटा कुराहरू सठिक छैन, त्यस कारणले गर्दा उसले आफ्नो 61वटा शिक्षाहरू चाहिँ उसले यो बाइबलभित्र उसले समावेश गरेको छ। अनि यो व्यक्तिले को शिक्षा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यो व्यक्तिले पहिलो शिक्षा दिन्थ्यो विश्वासीहरूको पुनर्जन्म हुन्छ भनिकन, रेइन्कार्नेसनको विषयमा यो व्यक्तिले भन्थ्यो। यो चाहिँ हिन्दूमा छन् कि मरेपछि दोस्रो जन्म लिन्छ भन्ने कुरो। अनि यो व्यक्तिले भन्थ्यो विश्वासीको पनि पुनर्जन्म हुन्छ भनेर शिक्षा दिन्थ्यो। अनि यो व्यक्तिले अर्को शिक्षा दिन्थ्यो कि मान्छेले चाहिँ सागसब्जी र फलफुल मात्रै खानुपर्छ भन्ने शिक्षा दिन्थ्यो। अनि तेस्रो शिक्षा थियो कि म ख्रीष्ट हुँ, म चाहिँ मसीह हुँ, म चाहिँ उद्धारकर्ता हो भनिकन यो भिसारन सार्गे भन्ने व्यक्तिले आफैले आफैलाई यसरी दाबी गरेका छन्। अनि त्यस्तै प्रकारले अर्को एउटा दोस्रो व्यक्ति छ जसको नाम चाहिँ अपोलो क्यारियन कुलिबोय भन्ने एउटा व्यक्ति छ, जो व्यक्ति चाहिँ फिलिपिन्सको हो, जसले चाहिँ Restorationist Church of the Kingdoms भन्ने एउटा संस्थालाई उसले सुरु गरेको छ। अनि यो व्यक्तिले चाहिँ यसरी प्रचार गर्थ्यो, म चाहिँ परमेश्वरको दोस्रो पुत्र हुँ, येशू ख्रीष्ट पहिलो पुत्र हुँ, म दोस्रो पुत्र हुँ, अनि मलाई चाहिँ पिताले पठाएको हो, अनि म चाहिँ यो काम जोडसोडले गर्छु भनिकन उसले धेरैवटा चिन्ह र चमत्कार गरिराखेको छ। उसलाई टिभीहरूमा, उसलाई रेडियोहरूमा पनि उसलाई धेरै अफरहरू आइरहेको छ, उसले बोलिराखेको छ। अनि यो व्यक्तिले यति बिघ्न व्यभिचारहरू गरेको छ। अनि यो व्यक्तिको आज विश्वमा हेऱ्यो भनेदेखि 40 लाख फलोवर्स छ, अनि तीमध्येमा 20 लाख फलोवर्स त फिलिपिन्समा मात्रै छ, अनि 20 लाख चाहिँ फिलिपिन्सदेखि बाहिरको देशहरूमा छन्। यो व्यक्तिको शिक्षा यस्तो थियो कि म परमेश्वरको दोस्रो छोरा हुँ भनेर उसले आफैले आफूलाई दाबी गर्थ्यो। अनि म चाहिँ दुनियाँको, संसारको उद्धारकर्ता हो भनिकन यो व्यक्तिले दोस्रो भन्थ्यो। अनि तेस्रो भन्थ्यो, ममा मात्र साँचो वचन छ, मलाई मात्र साँचो वचन थाहा छ, अनि स्वर्ग जाने बाटो चाहिँ म मात्र हो भनेर यो व्यक्तिले यस्तो प्रकारले प्रचार उसले गर्थ्यो। यो व्यक्ति जसको नाम अपोलो क्यारियन क्युलिबोय भन्ने यो व्यक्ति है, यो व्यक्ति फिलिपिन्सको व्यक्ति। अनि यस्तै प्रकारले अर्को एउटा व्यक्ति छ, तेस्रो व्यक्ति, जसको नाम चाहिँ हो एजे मिलर भन्छ, जो चाहिँ डिभाइन ट्रुथ मुभमेन्टको अगुवा हो। यो व्यक्ति पहिला चाहिँ जेहोवा विटनेस संस्थाको अगुवा थियो, तर यो संस्थामा उसले धेरैवटा व्यभिचारी अनि सेक्सुअल कतिवटा घटनाहरू भएको कारणले गर्दा उसलाई त्यहाँबाट निकालिदियो। त्यहाँबाट निक्लिसकेपछिदेखि यो व्यक्तिले डिभाइन ट्रुथ मुभमेन्ट भन्ने एउटा संस्थालाई उसले सुरु गर्यो। अनि उसले यस्तो प्रकारले प्रचार गर्यो कि उसको प्रचार चाहिँ के थियो भन्दा, म चाहिँ प्रभु यीशुको दोस्रो जन्म हो अनि यो संसारमा चाहिँ म देह धारण भएर जन्मेको हो भनेर उसले भन्थ्यो। अनि उसको श्रीमती थियो, उसको श्रीमतीलाई चाहिँ उसले मरियम मग्दलिनी भनेर सम्बोधन गर्थ्यो। अनि उसको आमा र बाउलाई चाहिँ उसले युसुफ र मरियम भनेर चिनाउने गर्थ्यो। अनि यो व्यक्तिको शिक्षामा चाहिँ कस्तो थियो भन्दाखेरि, यो व्यक्तिको शिक्षामा विशेष चाहिँ विश्वासीलाई भ्रममा पार्नु र विश्वासीलाई नाश पार्नु यो व्यक्तिको योजना थियो। अनि अर्को शिक्षा थियो यो व्यक्ति, म चाहिँ यीशुको राज्यलाई यस पृथ्वीमा स्थापित गर्नलाई आएको हो भनेर भन्थ्यो। अनि आफैले आफूलाई म यीशुको दोस्रो जन्म हो भनेर यो व्यक्तिले भन्ने गर्थ्यो। यो व्यक्तिको शिक्षा यस्तो थियो, हेर्नुहोस् है। अनि यस्तै प्रकारले गर्दा अर्को एउटा चौथो व्यक्ति छ जसले आफैले आफूलाई मसिया भनेर दाबी गर्थ्यो। यो व्यक्तिको नाम हो आरिफी मोहम्मद भन्छ। यो मलेसियाको व्यक्ति हो, एउटा मलेसियाको मुस्लिम परिवारमा जन्मेको व्यक्ति। एक दिन यो व्यक्ति ठुलो बिमारमा परेको थियो। अनि त्यो बिमारमा परेको बेलामा चाहिँ स्वर्गीय दूत आएर धेरैवटा आत्मिक बातहरू यो मान्छेसँग मार्थे अरे। अनि ती आत्मिक बातहरू मार्दाखेरिदेखिको त्यहाँदेखि उता पछि यो व्यक्तिले एउटा स्काई मुभमेन्ट नामक एउटा संस्थालाई उसले सुरु गर्यो। अनि यो संस्था सुरु गरिसकेपछिदेखि यो व्यक्तिलाई स्वर्गीय दूतले यसरी भने अरे, तँ चाहिँ यस पृथ्वीमा चाहिँ एउटा मसिया, एउटा उद्धारकर्ता हो अनि भनेर यो व्यक्तिलाई स्वर्गीय दूतले भने अरे। अनि यो व्यक्तिको 4जना श्रीमतीहरू थियो। अनि यो व्यक्तिको शिक्षा यस्तो थियो कि पहिलो शिक्षा थियो, म चाहिँ मसिया हुँ, म चाहिँ आफ्नो राज्यलाई स्थापित गर्नको लागि यस पृथ्वीमा आएको हो। अनि दोस्रो यो व्यक्तिले यसो पनि भन्थ्यो कि अन्य धर्मको देवताहरू बुद्धिस्टको बुद्ध, विष्णुहरू, मोहम्मद पनि म नै हो भनेर यो व्यक्तिले आफैले आफूलाई दाबी गर्थ्यो। अनि यो व्यक्तिले भन्ने गर्थ्यो कि मानिसले चाहिँ मेरो आराधना गर्नुपर्छ भनेर यो व्यक्तिले भन्थ्यो। तर 2016मा एउटा ठुलो बिमारको कारणले गर्दा यो व्यक्तिको मृत्यु भयो, आरिफी मोहम्मदको मृत्यु भयो। त्यस्तै प्रकारले अर्को एउटा झुटा ख्रिस्ट छ, पाँचौँ झुटा ख्रिस्ट, जसको नाम वाइनी बेन्ट हो। वाइनी बेन्ट भन्ने चाहिँ यो व्यक्ति चाहिँ सेभेन डेज एडभान्टेजका अगुवा थियो। तर पछि यो मान्छेले यो सेभेन डे एडभान्टेज छोडिसकेपछिदेखि उसले एउटा चर्चलाई सुरु गर्यो मेक्सिकोमा। यो व्यक्ति मेक्सिकोमा जन्मेको है, उसले चर्च सुरु गर्यो। अनि 2000 सालमा उसले यो कुरो डिक्लेयर गर्यो कि म चाहिँ यीशु ख्रिस्ट हुँ भनिकन, अनि म चाहिँ देह धारण भएर यो संसारमा आएको हो भनिकन यो व्यक्तिले आफूलाई दाबी गर्यो। अनि यो व्यक्तिले यस्तो भविष्यवाणी गर्यो कि 2007मा चाहिँ संसार खतम हुन्छ भनेर भविष्यवाणी गर्यो, तर उसको भविष्यवाणी पुरा भएन। अनि यो व्यक्तिले यस्तो शिक्षा दिन्थ्यो, म चाहिँ मसिया हुँ अनि परमेश्वरको राज्य स्थापित गर्नलाई म यस पृथ्वीमा आएको हो भनेर यो व्यक्तिले भन्थ्यो। एक दिन यो व्यक्तिलाई धेरै मान्छेहरूले सोध्यो, न्युजले सोध्यो उसलाई, तपाईँ मसिया हो भनेदेखि तपाईँले किन आश्चर्य कर्म गर्नुहुन्न भनेर सोद्धा चाहिँ यो व्यक्तिले भन्यो, मलाई पूर्ण रूपले त्यो पावर, त्यो शक्ति दिएको छैन। यदि पूर्ण शक्ति प्राप्त गर्नु हो भनेदेखि चाहिँ मैले 7जना कन्याहरूसँग सेक्सुअल रिलेसन राख्नुपर्छ भनेर यो व्यक्तिले यस्तो प्रकारको उसले इन्टरभ्यू दिएको छ। अनि यो व्यक्ति यस्तो खाले बलात्कारी व्यक्ति हो, व्यभिचारी व्यक्ति हो। 8.5 वर्ष यो व्यक्तिलाई जेल भयो बलात्कारको केसमा। अनि पछि स्किन क्यान्सरको कारणले गर्दा यो व्यक्ति जेलबाट निस्केर आयो। निस्केर आइसकेपछिदेखि यो व्यक्तिले 2016मा एउटा पुस्तक लेख्यो, जुन पुस्तक चाहिँ प्रकाशित वाक्यको पुस्तक भनेर यो व्यक्तिले लेख्यो। आज पनि यो व्यक्तिको 40 लाख फलोवर्सहरू विश्वमा छन्। पछि पुलिसले यो व्यक्तिको धेरैवटा ठाउँहरूमा छापा मार्दाखेरिदेखि धेरैवटा अश्लील र अथवा आपत्तिजनक कुराहरू भेटायो। अनि एक दिन यो व्यक्तिलाई न्युजले सोध्छ, न्युज च्यानलले सोद्धा, उसलाई सोद्धाखेरिदेखि उसले भनेको छ कि जसरी यीशु ख्रिस्टलाई इजरायलमा पिलातसको सामने दोष लायो, त्यसरी नै मलाई पनि यो संसारमा आरोप लगाएको भनेर यो व्यक्तिले यस्तो प्रकारको इन्टरभ्यूहरू दिएको छ। हेर्नुहोस्, यो झुटा ख्रिस्ट हो यो व्यक्ति, वाइनी बेन्ट भन्ने व्यक्ति पनि। अनि यस्तै प्रकारले अर्को एउटा व्यक्ति छ, छैटौँ व्यक्ति, जसको नाम चाहिँ डेभिड सेलर भन्छ। यो डेभिड सेलर भन्ने व्यक्ति इङ्ल्यान्डमा जन्मेको व्यक्ति हो। पहिला यो व्यक्ति आर्मी थियो अनि त्यहाँनिर उसले धेरैवटा ड्रग्सको कतिवटा कामहरू गर्दाखेरिदेखि उसलाई आर्मीबाट निकालिदियो, 4 वर्षको जेल पनि भयो। अनि उसले भन्ने गर्छ, एक रात परमेश्वरले उसलाई यसो भने अरे, तँ चाहिँ यो संसारको उद्धारकर्ता हो भनेर यस्तो प्रकारको आवाज उसलाई आयो अरे। त्यहाँदेखि उसले के कस्तो खाले शिक्षा दिनु थाल्यो, प्रचार गर्नु थाल्यो भन्दा चाहिँ, मलाई चाहिँ परमेश्वरले चुनेको हो अनि जसले मलाई विश्वास गर्छ त्यो व्यक्ति चाहिँ धनवान हुन्छ भनेर यो व्यक्तिले प्रचार गर्नु थाल्यो। अनि दोस्रो प्रचार यो व्यक्तिले के गर्यो भन्दाखेरि चाहिँ, स्वर्गीयको बाटो चाहिँ मलाई मात्र थाहा छ, कसैलाई पनि थाहा छैन भनेर यो व्यक्तिले यस्तो प्रकारले उसको प्रचार गर्न थाल्यो। अनि 2009मा जब यो व्यक्ति जेलबाट निस्केर आयो, त्यहाँदेखि उता यो व्यक्ति अन्डरग्राउन्ड भयो। कहाँ छ, के छ, कस्तो छ, अहिलेसम्म कसैलाई केही अत्तो पत्तो छैन। हेर्नु, जस्तो धेरै झुटा ख्रिस्टहरू निस्केर आएको छ। म तपाईँलाई सातौँ यस्तो झुटा ख्रिस्टको बारेमा बताउँछु, जसको नाम चाहिँ इनरी क्रिस्टो भन्छ। इनरी क्रिस्टो जो चाहिँ ब्राजिलियन धर्मगुरु हो अनि यो चाहिँ रोमन क्याथोलिक घरानामा जन्मेको एउटा व्यक्ति हो। सानैदेखि यो व्यक्तिलाई एउटा आवाज आउँथ्यो अरे, उसलाई आवाज आइबस्थ्यो अरे। अनि जब ऊ 31 वर्षको उमेर त्यति बेला चाहिँ उसलाई परमेश्वरले भने अरे कि तँ चाहिँ यो संसारमा मसिया हो अनि तैँले मात्र मानिसको पाप क्षमा गर्छस् भनेर यो व्यक्तिलाई त्यस्तो खाले परमेश्वरले भने अरे। अनि यो मान्छेले एउटा ठुलो चर्च पनि बनायो। आज 27वटा देशमा यो व्यक्तिको फलोवर्सहरू छन्। अनि यो व्यक्तिले यस्तो शिक्षा दिन्थ्यो कि म नै मसिया हुँ अनि म चाहिँ परमेश्वरको राज्य स्थापित गर्नलाई यस पृथ्वीमा आएको हो भनेर भन्छ। अनि मलाई नै 2000 वर्ष अगाडि पिलातसको अगाडि क्रुसमा टाँगेको हो भनेर यो व्यक्तिले यस्तो प्रकारले भन्ने गर्छ। अनि यो मान्छेलाई अमेरिकाले झुटा भनिकन यो व्यक्तिलाई घोषित गर्यो। 40 पल्टभन्दा बढी यो व्यक्ति जेल गइसक्यो। अनि अहिले यो व्यक्ति क्यानाडामा छ। अनि उसलाई थुप्रैवटा युनिभर्सिटीमा, टिभी च्यानलहरूमा उसलाई इन्भाइट गर्छ है। यो व्यक्ति इन्डी ख्रिस्ट हो भन्ने व्यक्ति, यो व्यक्ति पनि झुटा ख्रिस्ट हो। म तपाईँलाई आठौँ एउटा झुटा ख्रिस्टको बारेमा भन्छु, जसको नाम चाहिँ हो सोको अजेरा भन्ने यो व्यक्ति। यो चाहिँ जापानमा जन्मेको व्यक्ति हो। यो व्यक्ति चाहिँ ड्रुम्स डे भन्ने एउटा संस्थाको अगुवा हो। 1989मा जब यो व्यक्तिले संस्था सुरु गर्यो, त्यहाँदेखि उता यो व्यक्ति एकदमै प्रसिद्ध भएर गयो। उसले कतिवटा यस्तो मेडिटेसन सेन्टरहरू पनि उसले सुरु गर्यो। अनि 1992मा उसले यस्तो खाले घोषणा गर्यो कि आजभन्दा 2000 वर्ष अगाडि मरेको यीशु चाहिँ म नै हो, अनि आज चाहिँ म यो संसारमा देहधारण भएर आएको हो। अनि उसले एउटा किताब पनि लेख्यो जसको नाम चाहिँ डिक्लेरियन माइसेल्फ the church भन्ने उसले एउटा पुस्तक पनि लेखेको छ। अनि उसको शिक्षा चाहिँ कस्तो छ भन्दाखेरि यहाँ यस्तो छ यसको शिक्षा, बाइबल ठिकै छ तर थुप्रैवटा कमीहरू भएको कारणले गर्दाखेरिदेखि चाहिँ यो व्यक्तिले बुद्धिस्टको पुरानो तन्त्र विद्याको धर्मशास्त्र वज्रयाना भन्ने धर्मशास्त्रलाई यो व्यक्तिले बाइबलमा समावेश गरिदियो है। अनि दोस्रो चाहिँ के थियो भन्दा म चाहिँ संसारको थुमा हो अनि मलाई चाहिँ मानिसहरूको पाप क्षमा गर्ने अधिकार छ, अनि जसले पनि मेरो नाउँमा प्रार्थना गर्छ म त्यसलाई दैविक शक्ति दिन्छु भनिकन यो व्यक्तिले प्रचार गर्नु थाले। यो व्यक्तिले एउटा भविष्यवाणी गरेको थियो, एउटा डेडलाइन दिएको थियो तेस्रो विश्वयुद्धको, तर त्यो टाइममा, त्यो समयमा विश्वयुद्ध भएन। यो पनि झुटा ख्रिस्ट हो। अनि 20 मार्च 1955, 1915मा जब जापानको टोकियो सहरको एउटा रेलवे स्टेसनमा ग्यास एट्याक भयो, त्यो ग्यास एट्याकमा 13जना मान्छे मऱ्यो, 6000 व्यक्ति घाइते भयो। अनि त्यो समयमा त्यहाँको प्रशासनले खोजबिन गर्दै गर्दै जाँदाखेरिदेखि लास्टमा यो सोको अजेरा भन्ने व्यक्तिको हात भेटायो अनि उसलाई एरेस्ट गर्यो। अनि 1918मा यो व्यक्तिलाई जापान सरकारले फाँसी दियो। अनि योसँगै उसको 6जना चेलाहरूलाई पनि जापानमा 1918मा फाँसी दियो। हेर्नुहोस्, यो पनि झुटा ख्रिस्ट भएर आएको थियो। अनि अर्को एउटा नौौँ व्यक्ति छ जसले आफूलाई मसिया भन्थ्यो। यो व्यक्तिको नाम होजे लुइस भन्ने व्यक्ति हो। यो व्यक्ति पोटरिया भन्ने देशको सहरको एउटा क्रिस्चियन परिवारमा जन्मेको हो। अनि 1973मा स्वर्गदूतले यो व्यक्तिलाई नयाँ सन्देशहरू दिन्थे अरे, म्यासेजहरू दिन्थे अरे। अनि एक दिन चाहिँ प्रभु यीशु ख्रिस्ट उसको नजदिक आएर प्रभु यीशु ख्रिस्टले आफ्नो आत्मा ऊभित्र हालिदियो अरे। अनि त्यहाँदेखि उसले इन्टरभ्यूमा यसो भन्न थाल्यो कि म भित्र चाहिँ यीशुको आत्मा छ अनि म नै यीशु ख्रिस्ट हो भनेर यो व्यक्तिले भन्यो। त्यति मात्र भनेन, म चाहिँ संसारको न्याय गर्नलाई आएको हो भनेर भन्यो। आज यसको फलोवर्स 35वटा देशहरूमा यो व्यक्तिको फलोवर्सहरू छन्। यो व्यक्तिको शिक्षा कस्तो थियो भन्दाखेरि चाहिँ म भित्र यीशुको आत्मा छ अनि म नै यीशु हो अनि पावलको आत्मा पनि म भित्र छ। अनि 2013मा म मरेको थिएँ, त्यहाँबाट म बाँचेको छु अनि आज जसले मलाई विश्वास गर्छ त्यो व्यक्ति पनि बाँच्छ भनेर मान्छेले शिक्षा दिन्छ। अनि मान्छेको अर्को शिक्षा के छ भन्दाखेरि पाप भन्ने कुरो छैन, मान्छेलाई जे राम्रो लाग्छ त्यो गर, पाप भन्ने कुरो छैन भन्ने विषयमा यो व्यक्तिले सिकाउँछ। अनि अर्को कुरो के भन्छ भन्दाखेरिदेखि 666लाई पवित्र मान्नु अनि यो छाप लिनुपर्छ भनेर यो मान्छेले त्यस्तो खाले उत्साह दिन्छ। अनि धेरैवटा चिन्ह र आश्चर्यकर्मको काम पनि यो व्यक्तिले गरेको छ। 1913मा यो व्यक्ति एउटा लिभर प्रब्लम्सको कारणले गर्दाखेरिदेखि यो व्यक्तिको मृत्यु भयो। अनि आज पनि यो व्यक्तिको फलोवर्सहरू विश्वमा छरिएर बसेको छ। अनि एउटा अन्तिम एउटा झुटा ख्रिस्टको बारेमा भन्न चाहन्छु, जो चाहिँ इन्डियाको, जसको नाम चाहिँ मसिह बेन डेभिड भन्छ, जो चाहिँ हैदराबादको हो। यो व्यक्ति हैदराबादमा जन्मेको। अनि यो व्यक्तिले आफैले आफैलाई भन्छ म चाहिँ यीशुको दोस्रो जन्म हो है, पहिलो जन्म म इजरायलमा जन्मेँ अनि दोस्रो जन्म म इन्डियामा जन्मेको हो अनि मोहम्मद र विष्णु पनि म नै हो भनेर यो व्यक्तिले भन्छ। अनि यो व्यक्तिले आफैलाई आफैलाई के भन्छ भन्दाखेरिदेखि चाहिँ मैले चाहिँ पहिलो जन्म इजरायलमा लिएँ अनि दोस्रो जन्म इजरायलमा इन्डियामा लिएको छु। अनि त्यो समयमा यरुसलेम थियो भनेदेखि अहिलेको यरुसलेम चाहिँ मैले आन्ध्र प्रदेशलाई बनाएको छु अनि म त्यहीँबाट मेरो राज्यलाई म स्थापित गर्छु भनेर यो व्यक्तिले भन्छ। अनि यो व्यक्तिको शिक्षा चाहिँ कस्तो छ भन्दाखेरिदेखि चाहिँ मै ख्रिस्ट हुँ। अनि उसले आफ्नो पत्नीलाई मरियम मग्दलिनी भनेर उसले चिनाउँछ। अनि दोस्रो शिक्षा भन्छ पुरा बाइबलमा मेरै विषयमा लेखेको छ भनेर यो व्यक्तिले भन्छ। अनि तेस्रो शिक्षा चाहिँ व्यक्तिले दिन्छ यीशुको दोस्रो आगमन हुँदैन, किन भन्दा चाहिँ मै नै येशू ख्रिस्ट हो। अनि यो व्यक्तिले चौथो शिक्षा दिन्छ, जसले मलाई 10,000 रुपियाँ दिन्छ त्यो व्यक्तिलाई म 1 लाख रुपियाँको आशिष दिन्छु भनेर यो व्यक्तिले यस्तो खाले प्रचारहरू गर्छ। अनि धेरै ठाउँमा यो व्यक्तिलाई कुटाइ भएको छ, धेरै ठाउँमा मान्छेले कुट्यो पिट्यो यो व्यक्तिलाई। अनि उसले आफ्नो बाउ र आमालाई युसुफ र मरियम भनेर सम्बोधन गर्छ। हेर्नुहोस् प्रिय, आजको दिनमा यस्तो धेरै झुटा ख्रिस्टहरू निस्केको छ, मै ख्रिस्ट हो भन्ने निस्केको छ, अनि मै नै अगमवक्ता हो भन्ने कुराहरू निस्केको छ, चिन्ह र चमत्कारको कुराहरू भइराखेको छ। त्यसले गर्दा प्रिय, यो दिनमा एकदमै सतर्क हुने समय आएको छ है। बाइबलले भनेको छ ख्रिस्ट यहाँ छन्, त्यहाँ छन्, यहाँ छ, यसो छ भनेर भन्यो भनेदेखि त्यता नजाऊ भन्ने कुरो बाइबलले भनेको छ। हेर्नुहोस्, आजको दिनमा तपाईँ र मैले वचनलाई ध्यान दिनुपर्ने समय आएको छ। हेर्नुहोस्, जहीँ तहीँ तपाईँ र मैले कुदिहिँड्ने अबको समयहरू छैन है। धेरै ख्रिस्टहरू आइसकेको छ। चिन्ह चमत्कारलाई पनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा हुन्छ। धेरै चुनिएकाहरू भ्रममा पर्छ भनेको छ। धेरै व्यक्तिहरू विश्वासबाट पतित हुने कामहरू हुन्छ भनेको छ। त्यसले गर्दा प्रिय हो, यो दिनमा एकदमै सतर्क हौँ। अनि हामी एउटै कुरो थाहा पाउँछौँ, मै ख्रिस्ट हो भन्ने आइसकेको छ, आइसकेको थियो भनेदेखि, आइरहेको छ भनेदेखि प्रभुको आगमनको समय नजिक छ। त्यस कारणले गर्दा प्रिय लर्ड, बी प्रिपेयर। अनि तपाईँ र म यो समयमा प्रभुमा बनिरहौँ र प्रभुले तपाईँलाई यो